जापानमा केटा मान्छेहरू केटी मान्छे बनेर ठग्ने प्रविधि एकदम बढिरहेको छ। एसएनएस मार्फतको यो ठगी जापान सरकारले पनि आह्वान गरेको छ यस्तो ठगीबाट बच्नको लागि र तपाईँ हामी सबै यस्ता ठगीबाट बच्नको लागि यो भिडियो सबैमा पुऱ्याइदिनु होला, सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस् र सुन्नुहोस् है त के हो घटना र यो ठगीबाट हामी कसरी बच्ने भनेर। जापानमा दुईजना पुरुषहरू जो चाहिँ एउटा एसएनएस है त, जापानमा चर्चित लाइन एपमा चाहिँ आफू केटी बनेर है त, केटा हो तर केटी बनेर उनीहरूले चाहिँ केटाहरूलाई च्याट गर्ने र च्याट मार्फत भावनात्मक कुराहरू गरेर उनीहरूलाई फसाउने, आफ्नो प्रेम जालमा पार्ने र त्यसपछि उनीहरूले चाहिँ हाम्रो भविष्यको लागि, तिम्रो भविष्यको लागि इन्भेस्ट गर, लगानी गर, त्योबाट चाहिँ तिमीलाई चाहिँ धेरै पैसा आउँछ भनेर चाहिँ उनीहरूलाई भावनामा पार्ने र ती पुरुषहरूले चाहिँ लगानी गर्ने, हजार होइन, लाखौँ होइन, करोडौँ लगानी गर्ने र यस्तै लगानी गर्ने र त्यो पैसा चाहिँ लगानी गरेपछि चाहिँ ती पुरुष जो चाहिँ महिला बनेका छन् तिनीहरूले चाहिँ आफूले लिने गरेको यस्ता ठगीहरू चाहिँ, जहाँ चाहिँ एउटा झुटो वेबसाइट बनाउने, त्यो झुटो वेबसाइटमा चाहिँ यहाँ चाहिँ लगानी गर भन्ने र लगानी गरेपछि चाहिँ त्यो वेबसाइटहरू बन्द गर्ने र त्यो वेबसाइटमा चाहिँ लगानी गरेको पैसा ती केटी बनेका केटाहरूले लिने, यस्तो ठगी चाहिँ एकदम बढिरहेको छ जापानमा। र यो एसएनएसबाट गर्ने ठगी चाहिँ यो एउटा सानो घटना भयो र यो घटना धेरै भइरहेको छ जापानमा र अहिलेसम्म चाहिँ अर्बौँ रुपियाँ ठगी गरेको आरोपमा जापान पुलिसले चाहिँ इन्भेस्टिगेट गरिरहेको छ है त। तपाईँलाई पनि कसैले चाहिँ एसएमएस गर्छ, एसएनएसहरूमा तपाईँले चाहिँ लगानी गर्नुहोस्, तपाईँको पैसा दोब्बर तिब्बर हुन्छ भनेर भन्छ भने यो सबै कुरामा नफस्नु होला है त। तपाईँ पनि यस्तो ठगीबाट बच्नु होला र सबैलाई यो भिडियो पुऱ्याएर यस्ता कुराहरू तपाईँले सुन्नुहुन्छ र कुनै मान्छेहरूले अब आज लगानी गरो भोलि नै डबल हुन्छ, पर्सि लगानी गरो झ्यान पर्सि त्यसको तिब्बर चौरल हुन्छ भन्ने कुरामा चाहिँ विश्वास नगर्नु होला। कुनै पनि साइट हेर्दाखेरि एकदम विश्वासिलो साइटमा चाहिँ तपाईँले चाहिँ हेर्नु होला, त्यो साइटमा एकदम सस्तोमा देखेको सामान छ भने त्यहाँ ठगी हुन सक्छ। यस्ता कुराहरू चाहिँ तपाईँले ध्यानमा राख्नु होला है त। विशेष गरी जापानमा आउने नयाँ विद्यार्थी, नयाँ साथीहरूलाई थाहा नहुन सक्छ। सबैजनालाई यो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि उहाँहरू माझमा चाहिँ यो भिडियो सबैमा सेयर गरेर पुऱ्याइदिनु होला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि मलाई फलो गर्न नबिर्सिनु होला। तपाईँ जापानमा हुनुहुन्छ, मेरो प्रोफाइलमा रहेको लिङ्क क्लिक गरेर टिकटक लाइटको क्याम्पेनमा पनि पार्टिसिपेट हुनुहोला है त। Thank you so much.